Hello guys, welcome to my new vlog. हामी चाहिँ काठमाडौँमा छौँ होइन, तपाईँहरूलाई थाहा छँदैछ। अघि बिहान भर्खर आइपुगेको र अब चाहिँ भनेको हामी बाहिर निस्किन आँट्दैछौँ होइन। त्यहाँ अलिअलि काम छ होइन, त्यो कामसाम सबै सक्ने आज नै भन्ने कुरो छ होइन। सो हामी अफिसियल कामहरू प्लस मेरो पर्सनल कामहरू पनि गर्नको लागि चाहिँ भनेर चाहिँ बाहिर निस्किन आँट्दैछौँ। आजको भिडियो अलिक लामो लामो भयो भने चाहिँ झर्को नमानिकन हेरिदिनु होला भन्न चाहन्छु होइन, किनभने नयाँ ठाउँ नयाँ परिवेशको भिडियोहरू आउनेछ होइन। So let's start today's vlog. ध्वस्त भएको हाम्रो संसद भवन यही हो। सिनामङ्गलमा छ अरे। सिनामङ्गल भनेको उति नजिकै हो क्या, आइहाल्छ। सो गाइज, अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। इनड्राइभ गरेर यहाँनिर क्याब मगाइसकेको छु होइन। सिनामङ्गलमा छ अरे भनेपछि आइहाल्छ होला भनेर हामी चाहिँ यहाँ लोकेसनमा निस्किँदैछौँ। काठमाडौँको मजा चाहिँ यही छ क्या गाइज, चट्टसँगले होइन, आफूलाई जे चाहियो, बाइक चाहियो बाइक, गाडी चाहियो गाडी बोलाउन सकिन्छ क्या। सस्तो मस्तो ठिक्क रेटमा चट्टसँगले बोलाउन पाइन्छ। चट्ट लोकेसनमा आउँछ, लोकेसनमा पुर्याइदिन्छ, मजा हुन्छ क्या गाइज। त्यही चाहिँ ठिक लाग्छ मलाई। ल यहाँ चाहिँ हाम्रो ढुङ्गे धारा, के ढुङ्गे धारा हो चाहिँ थाहा छैन मलाई होइन। अहिले चाहिँ अलिक संरक्षण गर्दै रहेछ है। पहिलाचोटि आउँदाखेरि भनेको यस्तो थिएन, यहाँ बार घेरा सबै भत्किसकेको थियो होला सायद। अहिले चाहिँ पुरानै तरिकाले नयाँ चाहिँ उ गरिरहेको रहेछ। ऊ त्यही हो हाम्रो ट्याक्सी। ल 7438। के गरौँ, चढौँ कि के घुमाउने? ल घुमाउँ न पहिला है। तपाईँले थाहा पाउनुभयो नि लोकेसन चाहिँ। हामी चट्ट त्यो के अरे ग्याजेट 360 एउटा मोबाइल दोकान छ, त्यही जान पर्ने। पद्मकन्या छेउछाउ कता अरे भनेको जस्तो छ नि। ए पद्मकन्या होइन हौ, के पो हो, के राज्य लक्ष्मी,
Turn right onto Kathmandu Ring Road, NH39.
रत्नराज्य छेउमा opposite अरे।
In 500 meters, at the roundabout, take the second exit onto Sinamangal Road.
रत्न जाँदै थियो।
रत्नराज्य यो भनेपछि अब ग्याजेट 360 चाहिँ कहाँ हो त? अपोजिटमा छ भनेर भने हो होइन।
कहाँको अपोजिट भन्नुहुन्छ?
रत्नराज्यको छेउैमा अपोजिटमा भनेर भन्दै थियो। फोन गर्नुपर्छ क्या हो त्यसो भए?
फोन गर्नु।
ल म फोन गरिहाल्छु। ल चेन्ज छ होला नि त तपाईँसँग होइन? 500 छ भने 500को नोट ल्याउनु न।
चेन्ज छैन।
त्यो 500को नोट ल्याउनु भइहाल्छ, उहाँले चेन्ज दिनुहुन्छ। 360 काट्नु न। ल धन्यवाद ल हजुरलाई। ल ल गाइज, ग्याजेट 360 आइयो। यहाँनिर मेरो मोबाइलको थोरै कामहरू छ र त्यो कामहरू देखाउनु पर्यो भनेर आएको। मैले हेरेको ग्याजेट 360 यही हो कि होइन कि थाहा छैन, अब गई हेर्नु पर्यो। त्यो भाइलाई देख्यो भने मात्रै थाहा हुन्छ यार। आउनु त। ल यार, जो भाइलाई भनेर यहाँनिर भेट्न भनेर चाहिँ आएको थिएँ होइन, उही भाइ चाहिँ यहाँ रहेनछ होइन। ऊ भाइ चाहिँ कन्टेन्ट क्रिएट गर्न मात्रै आउने अरे यहाँनिर भनेपछि त्यो भाइलाई कन्टेन्ट यहाँ बनाउन आउनु पर्यो। झापादेखि आउनु भएको छ दाइ भनेर फोन गर्नु पर्यो भाइ।
भइहाल्छ नि दाइ।
झापादेखि आउनु भएको छ भनेर भन्नु पर्यो।
हुन्छ, म दाइको लागि भनेर सूचना चाहिँ पुऱ्याइदिने भयो।
सूचना मात्रै।
सूचना।
के के पुऱ्याउनु पर्ने सक्ने ठाउँमा पुऱ्याइदिने भयो नि।
ल भाइलाई नि खिचेँ मैले।
भइहाल्छ नि।
ए ल होइन, जो भाइलाई यहाँ 360मा हेरिरहेको होइन, उही भाइ चाहिँ रहेनछ क्या। अनि कहिलेकाहीँ मात्रै आउने अरे ऊ भाइ चाहिँ, कन्टेन्ट बनाउन मात्रै। ऊ भाइसँग भेट भएन, अनि अलिकति खल्लो चाहिँ लागिरहेछ, तैपनि यहाँ आएर ए मेरो काम चाहिँ म काम चाहिँ गरिवरी जानेछु होइन, भाइले नै गरिदिन्छ होला मेरो काम, लु गरिदेऊ न त ल।
मै गरिदिन्छु नि दाइको।
लु मोबाइल तिमीलाई जिम्मा ल।
ल हस् दाइ।
ल यो चाहिँ लेन्स गार्ड हालिसकेपछिको भिडियो है
त्यो 4000
प्लास्टिक हो कि सिसा हो यो?
गाइज, के कस्तो के अरे डिफ्रेन्स आयो आएन थाहा छैन, त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, लेख्नु होला तल है त गाइज।
यो चाहिँ प्लास्टिक टाइपमा सिसा टेक्स्चर भनौँ न। त्यसमा 10% अफ गरिदिनु।
ल म सानो सानो भ्लग बिडिएस भ्लग यसो चेक गरिदिनु होला।
ल दाइ धन्यवाद, आउँदै गर्नु पऱ्यो दाइ। बेस्ट अफ लक दाइ।
ल भाइ thank you. ल ल ल ल जाउँ।
हस् दाइ, thank you दाइ।
ल आइया, अब भनेको हामी पुरानो बानेश्वरतिर जानुपर्ने।
जाने त अनि 5:30 बज्छ भन्छ अरे।
अझै
उता कहाँ गएको?
चार्जर किनेको यहाँ मोबाइलमा ग्लास हालेको। ल ग्याजेट 360लाई बिदा गरियो यार। त्यो भाइलाई भेटिन्छ र यसो अलिअलि डिस्काउन्ट दिन्छ भनेर आएको, त्यो भाइ नै भेटिएन यार, छ्या। ल अब चाहिँ भनेको हामी घुम्दा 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 यहाँ माथिदेखि चाहिँ हिँड्दै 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 यहाँ आइपुगिसक्यौँ हामी। हाम्रो चाहिँ बिआइसिसी भवन, संसद भवन जलेको अस्ति संसद भवन चाहिँ यहाँभित्र हो। त्यो हामी त्यही चाहिँ भाउजूलाई देखाउनु पर्यो भनेर चाहिँ लिएर आएको हो होइन, त्यही देखाउनु पर्यो भनेर चाहिँ यताबाट चाहिँ मजाले देखिन्छ, यतैबाट यही हो संसद भवन चाहिँ। ए जलाएको के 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 सबै यहाँनिर त्यस्तो छ, कालै कालो छ। उता अगाडिबाट चाहिँ मजाले देखिन्छ। हेर्न त गाडीहरू सब, यी सब अस्ति जलेका गाडीहरू हुन्,
जलेको गाडीहरू अस्ति जलाएकोहरू
जेनजी आन्दोलनमा जलेका गाडीहरू। आम्मा हेर्नु त,
उयो सलाङ मात्र गेङरेङ गेङरेङ लडाइरहेको रहेछ।
सब उयो माथि माथि अड्किराखेको चाहिँ यो पुलिसको गाडी हो पक्कै पनि, किनभने माथि हुड लगाएको छ, पछाडि डालामा निलो निलो देखिरहेछ ऊ पुलिसको गाडी रहेछ त। हेर्नु त अनि कति छ नि सम्पत्ति, कति सम्पत्ति त्यसै यसरी हेर नष्ट भएर गए, सब झार जङ्गल भएको रहेछ यहाँभित्र सबै। पहिला त निकै राम्रो थियो जस्तो लाग्यो यार, अब यसरी मान्छे नभएपछि, संरक्षण नभएपछि यस्तै हुन्छ यार गाइज यार। त्यही हो ल ल संसद भवन चाहिँ मुख्य अगाडिको। ल यो चाहिँ आयो है बानेश्वर चोक, नयाँ बानेश्वरै भन्छ होला सायद। बानेश्वर चोक चाहिँ भनेर म चाहिँ चिन्दछु होइन, नयाँ बानेश्वर भन्छ कि के भन्छ ठ्याक्कै यो। ए पुलिसहरू बस्ने, गार्ड बस्ने ठाउँ हेर्नु न, जलाइदिएर सबै। यो बानेश्वर चोक लु, यता गयो भने पर कोटेश्वर निस्किन्छ, यता गयो भने उता उतै जाँदाखेरि अस्ति अघि हामी निस्केको कलङ्की चोक आउँछ। बानेश्वर चोक त्यही हो। आकाशे पुल हो, आकाशे पुल देख्नुभयो? योभन्दा राम्रो पुल दमकमा पशुहाटमा ए रतुवामा बन्दै छैन हो, त्यस्तै पुल अलिक पर छ, दामी छ, त्यो अलिक पर छ, धेरै हुन्छ हिँड्नु फेरि त्यता गयो भने। ल हेर्नुहोस् काठमाडौँको जनजीवन पुरै छैन के अरे, ओ जाममा बस्नु परेको छ। ए यता पनि त्यस्तै छ। हामी दमकमा कहाँ यसरी बस्छौँ बे, हामी त कुदेको कुदेको ए तछाड र मछाड यस्तो छ गाइज। ल देख्नुभयो न त यो तार माथि यसरी मजाले मिलाएर राखेको हुन्थ्यो नि त, यो आन्दोलनको क्रममै यस्तो भएको।
यो चाहिँ रुद्राक्षको बोट है, चिन्नुहुन्छ? यो रुद्राक्षको बोट, रुद्राक्षको बोट यो। यो सबै जेनजी आन्दोलन सबै यहीँदेखि चढेका, माथि चढेर उता हाम फालेका होला। त्यहाँबाट यो सबै बिग्रिरहेछ यो काँडे बार पनि।
बनाए।
अगाडिबाट हेर्दा चाहिँ संसद भवन यही होला। जेनजी आन्दोलनमा ध्वस्त भएको हाम्रो संसद भवन यही हो। ल हेर्नु, सब कालै कालो भएको छ। यो चाहिँ प्रवेशद्वार एक नम्बर गेट रहेछ भने यो मुख्य प्रवेशद्वार होला। यही हो संसद भवन ध्वस्त भएको हाम्रो संसद भवन यही हो। आम्मा, तपाईँहरू इमेजिन गर्नु सक्नुहुन्छ यार भाउजू, त्यति बेला यहाँनिर कस्तो भएको थियो होला यार, कस्तो चाहिँ भएको थियो होला। उयो दुलोहरू देख्नुहुन्छ? दुलोहरू देख्नुहुन्छ गेटमा? अझ सब आन्दोलनमै दुलो भएको, गोलीको दुलो जस्तो देखिने क्या, तर होइन होला त। जाउँ। आम्मामा, यहाँ चाहिँ नि हाम्रो संसद भवनको छेउमै रहेछ नागरिक लगानी कोष। पहिला थियो होला, अहिले छैन होला सायद। यता यातायात व्यवस्था विभाग, लाइसेन्सको के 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 यातायातको कामहरू गर्ने ठाउँ रहेछ यता। यता निजामती कर्मचारी हस्पिटल, सिभिल हस्पिटल, यो चाहिँ सिभिल हस्पिटल है गाइज। भत्काको एरिया चाहिँ कता हो? अलिक अगाडि हो, देखिन्छ?
अगाडि अगाडि अलिकति मजाले।
ए ल, अहिले चाहिँ हामी फेरि रुमतिर फर्किँदैछौँ। एकदम हिँड्दा हिँड्दा गलियो, बिआइसिसीको लगभग आधी फन्का हान्यो होइन संसद भवनको। अनि गलेर चाहिँ फेरि इन्ड्राइभ गरेर फर्किँदैछौँ। दाइको फोन पनि आइहाल्यो। ल, भत्काको ठाउँ चाहिँ देखाइदिनु है हामीलाई।
Turn right onto Sairam Marg, then turn left.
यो खोला चाहिँ कुन पर्यो दाइ?
यो बागमती खोला,
ए यो चाहिँ बागमती हो। ए
खोला चाहिँ
यो चाहिँ कुन पुल पर्यो? हरियो पुल?
यो निलो पुल, निलो पुल।
खोला।
यो त
ए, म त खोला चाहिँ देख्दिनँ बाटो कति खोला।
ए
कहाँ छ खोला मात्रै हेर्दै बस्छु।
Continue for 800 meters.
आउन आँटो भत्काएको?
ऊ यहाँ अगाडिबाट स्टार्ट,
ए लगाएन भने लाउड धेरै आउँछ बाहिर नोइज।
यहाँबाट स्टार्ट है।
ए भत्काएको एरिया यही हो त होइन त?
हजुर,
बालेन सरकारले विस्थापित गर्नुभएको यही हो। पुनर्स्थापना चाहिँ कहाँ गरे कि गरेन कि अझैसम्म होल्डिङ सेन्टरमै है।
गरेको छैन। हो,
गाह्रो छ यार यो चाहिँ नि, के अरे ऊ हुनलाई पनि, के अरे सुकुम्बासी हुनलाई पनि यही एरिया रहेछ है गाइस, भत्काको एरिया चाहिँ।
पारिपट्टि पनि देखाइदिनु न।
पारी चाहिँ पारी भनेको कता?
पारी झन् ठुलो हो। उतापट्टि दाहिने साइड, यसको अलिक माथि गर्ने हो कि देखिन्छ।
ए यहाँ बिचमा त खोला छ नि त। हो हो हो। ए पारी देखिँदैन रहेछ नि त, त्यो पारिपट्टि।
यहाँ सुकुम्बासी थिए है।
पहिला व्यवस्थापन गरेर चाहिँ भत्काए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मेरो पनि विचार हो होइन, किनभने भत्काइसकेपछि त बिजोग भयो नि त मान्छे। पहिला पुनः सुकुम्बासी, वास्तविक सुकुम्बासी चाहिँ पहिचान गरेर यता पनि हो।
माथिसम्मै छ, यो पुरै छ, धेरै छ।
ए अझै छ है।
ए म चाहिँ भन्छु वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर चाहिँ नि उनीहरूलाई सही ठाउँमा
यो पारिसक्यो।
व्यवस्थापन गरेर मात्रै यो भत्काएको भए चाहिँ एकदमै दामी हुन्थ्यो जस्तो लाग्छ।
Right onto Tara Marg.
पहिला भत्काउने अनि त्यहाँदेखि लगेर होल्डिङ सेन्टरमा राखिदिने, अझैसम्म व्यवस्थापन भएको छैन। मान्छेहरू त्यति बेला थोरै बिजोग भएन, मान्छेले कति सुसाइड गरे होइन, कतिजना सुसाइडै गरे नि त होइन यहाँ यो काण्डमा।
Slight right onto Tara Marg.
अनि त्यस्तो भएपछि अलिकति
Stay on Tara Marg.
होइन गऱ्यो त, खै गऱ्यो।
गऱ्यो मर्नु।
यता जिएस स्कुल रहेछ। काठमाडौँको गल्ली गल्लीमा हराएको अवस्था। यताबाट भित्रभित्रको गल्ली छ जस्तो लागेर मलाई आएको। हेरौँ न यता घुमौँ न, के भयो त। अनि होटल जान खोजेको गाइज होइन, त्यो भित्रको बाटो जानु पऱ्यो भनेको छ होला भन्ने जस्तो लागेर गरेको, खै छ जस्तो लागेन, भएन। अनि अहिले गुगल गर्नुपर्छ, अहिले गुगलले बताइहाल्छ त, आउनु न। उताबाट कति हिँड्नु भनेर चाहिँ यता नयाँ बाटो हिँडौँ भनेर चाहिँ यता आएको, झन्डै बिचमा त एकछिन उहाँ त कता हो कता पो भन्ने भयो त। आइपुग्यो अब त। ल गाइज, फाइनल्ली होटल आइपुग्यो रुममा होइन। भिडियो चाहिँ आज अलिक लामो होला भन्ने सोचेको थिएँ, किन भन्दाखेरि अर्को एउटा पनि काम थियो क्या मेरो, उता न्यु रोड गेटपट्टि जानुपर्ने थियो त्यहाँनिर होइन, त्यता जानु पऱ्यो भन्ने सोचेको थिएँ, त्यतापट्टि गइएन। अनि त्यही भएर चाहिँ साह्रै लामो त भएन होला भिडियो होइन। जस यहाँनिरको कामहरू सक्यो, मेरो एउटा काम थियो त्यो काम मैले गरिहालेँ र अनि अर्को काम पनि सक्यो, नानीको कामहरू होइन। अनि चार्जर, मेन कुरो मेरो चार्जर बिग्रिरहेको थियो क्या, अनि यो चार्जर किन्न पर्ने थियो र चार्जर किन्यो होइन। ए कहाँ गयो अर्को, ल चार्जर, केबल अनि यो मोबाइलको टेम्पर ग्लास फेरियो, अनि पछाडि के अरे लेन्स गार्ड लगाइयो होइन। अनि जस यति गर्दाखेरि निकै पैसा सक्यो भनौँ न, 8-10 हजारै पैसा सक्यो होइन। यो आइफोनको चाहिँ यही प्रब्लम हुने कि चार्जर सार्जर बिग्रियो ओऱ्यो भने चाहिँ यही प्रब्लम हुने, अनि पैसा धेरै जाने कि। अनि त्यही भएर अब यहाँ काठमाडौँ आएको बेला होइन किनिहालेको क्या। तर होइन त्यहाँ जुन पसलमा गएको थिएँ त्यो पसल चाहिँ मैले पहिल्यैदेखि हेरिराखेको भाइ हो क्या, त्यो भाइ भिडियो हेरिरहन्छु म, अनि त्यही भएर पनि त्यहाँनिर लिन जान मन लागेको थियो र त्यहाँ गएको भरे भन्दा त ऊ भाइ नआउने रहेछ, अनि कामहरू चाहिँ गराएर फर्केँ होइन। जस आजको लागि चाहिँ हाम्रो सम्पूर्ण कामहरू सकियो। अब भोलि छ अलिअलि काम होइन, अब फेरि भोलिको भ्लगमा भेटौँला त्यो चाहिँ होइन। So this much for today's vlog. See you in the next vlog. Bye bye.